Hello viewers, welcome back on my YouTube channel. I am coming with another video है। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई डिप्लोमा इन सिभिल इन्जिनियरिङ म्याथमेटिक्सको भिडियो लिएर आएको छु, जुन चाहिँ डिटर्मिनेन्ट च्याप्टरबाट रहेछ है। डिटर्मिनेन्ट तथा म्याट्रिक्स च्याप्टरबाट रहेछ, जुनमा चाहिँ हामी यहाँ चाहिँ म्याट्रिक्स के हो र म्याट्रिक्सको हिसाबहरू कस्तो कस्तो हुन्छन् भनेर डिस्कस गर्छौँ है। डेफिनेसन पनि आउँछ म्याट्रिक्सको है त इक्जाममा, अनि त्यही भएर यो लेख्छौँ है त हामीले यहाँबाट। अनि थोरै कस्तो कस्तो रुल हुँदो रहेछ, प्रोपर्टिजहरू चाहिँ हामी सिम्पली डिस्कस गर्छौँ, किनभने म्याट्रिक्सको हिसाब यति गाह्रो छैन, लास्टै सजिलो हिसाब हो, तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने पनि लागेको छ। थोरै कन्सेप्टहरू म थोरै नै दिन्छु तपाईँहरूलाई यसबाट, त्यो दुई तिनवटा हिसाबहरू पनि गर्दै हेर्छु, अनि त्यसपछि तपाईँहरूले यो म्याट्रिक्स सकिन्छ है त। अनि म्याट्रिक्स सकेपछि हामी डिटर्मिनेन्टमा जान्छौँ, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि। डिटर्मिनेन्ट चाहिँ अलिकति थोरै अप्ठ्यारो पनि छ, तपाईँहरूलाई अलिकति गाह्रो लाग्छ, तर बुझेपछि लास्टै सिम्पल छ है त म्याट्रिक्स। अब हामी लागौँ है त। भनेपछि यो म्याट्रिक्सको मैले सुरुमा लेखेको छु डेफिनेसन भनेर, तपाईँले देख्न सक्नुहुन्छ माथि म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भनेको छ च्याप्टरको टाइटल है माथि नै। अब भनेपछि हामीले अब यहाँनिर के छ त, डेफिनेसन अफ म्याट्रिक्स भनेको छ। अब म्याट्रिक्स चाहिँ के हो भने त भनेर लेखेको छ, म पहिले यहाँ यहीँकै पढ्छु नि भनिन्छ है त। A matrix is a rectangular representations of number arranged in row and columns enclosing within square brackets. Square brackets भनेको यस्तो खालको ब्राकेट अर प्यारेन्थेसिस भनेको चाहिँ यस्तो है, यस्तो खालको ब्राकेट। भनेपछि म्याट्रिक्स भनेको चाहिँ के हो भन्दा एउटा रेक्टेङ्गुलर चाहिँ रिप्रेजेन्टेसन हो कि नम्बरहरूको रिप्रेजेन्टेसन, नम्बरहरूलाई चाहिँ एउटा रिप्रेजेन्टेसन गर्नु हो, मतलब एउटा एरेन्ज गरेर मिलाएर राख्नु हो। कस्तोमा चाहिँ एउटा चाहिँ स्क्वायर ब्राकेट, जसमा चाहिँ रो र कोलम भनेको नम्बरको रो र कोलमहरू चाहिँ एउटा स्क्वायर ब्राकेट तथा प्यारेन्थेसिस यस्तो खालको ब्राकेटहरूमा एरेन्ज गरेर मिलाएर राख्नुलाई के भन्छ त हामीले त्यसलाई म्याट्रिक्स भन्छ है त। तपाईँले देख्न सक्नुहुन्छ। अब म्याट्रिक्समा एक दुईवटा इक्जाम्पल दिनु पऱ्यो भने तपाईँले के दिनुहुन्छ त, that is यहाँ मैले दिएँ है, मानौँ 1 2 3 अनि के हो त 5 6 7, यो एउटा म्याट्रिक्स हो नि हो। कुन चाहिँ रो कतिवटा छ हामीसँग, 1 2 3 अनि कोलम एउटा 1 2 3 इन्टु 2को एउटा म्याट्रिक्स भएछ नि। यसरी एउटा इक्जाम्पल दिन सक्यो हो। यसरी म्याट्रिक्सहरू हुँदो रहेछ भनेपछि म्याट्रिक्स भनेको सिम्पल हामीले बुझ्यो यति रहेछ होइन। अब त्यसपछि के हो त, अब रो म्याट्रिक्स भनेको चाहिँ के हो त, रो चाहिँ कस्तोलाई भनिन्छ त भन्दाखेरि हेर नि त, row matrix the element of matrix in horizontal lines is a row भनेपछि जुन त्यही म्याट्रिक्सको एलिमेन्ट छ नि, यो होरिजेन्टल लाइन भनेको तेर्सो लाइनतिर एक्स एक्सिसतिर गएको लाइन के, त्यसो यसलाई चाहिँ के भन्छ रो भन्छ, यसलाई पनि रो भन्यो भनेपछि के त यो लेख्न सक्नुहुन्छ that is भनेर लेखेको छु मैले, A is equal to 1 2 3 4। यो रोमा भएको, यो तेर्सो लाइनमा भएको जति सबैलाई के भन्छ हामीले रो म्याट्रिक्स भन्छ है त। म्याट्रिक्समा भएको त्यो एलिमेन्टहरू चाहिँ जुन चाहिँ होरिजेन्टल लाइनमा छन् त्यसलाई चाहिँ हामीले के भन्छ नि त रो भन्छ। अब कोलम भनेको चाहिँ के हो त भन्दाखेरि the element of matrix in vertical line is a column, that is A is equal to हेर्नु त, जुन चाहिँ म्याट्रिक्सको होरिजेन्टल लाइन छ नि त्यो एलिमेन्टहरू जुन चाहिँ होरिजेन्टल अर्थात् भर्टिकल, अघि होरिजेन्टल थियो नि अहिले भर्टिकल जुन चाहिँ ठाडो तेर्सो लाइन ठाडो लाइन छ नि त्यसलाई चाहिँ के भन्छ हामीले के भन्यौँ त्यसलाई कोलम भन्ने है त। कोलम भनेको यहाँको यो ठाडो 1 5 2 6 3 7 यो चाहिँ के हो त कोलम है। कोलम यसलाई के हो त ठाडो लाइन लेखिदिन्छु मैले। ठाडो लाइन, यसलाई सिधा लाइनमा हो, यो हो म्याट्रिक्सको होइन। अब बुकबाट पनि हेर्न सक्नुहुन्छ, मैले थोरै इक्जाम्पलहरू दिएको छु गर्नुको लागि तपाईँहरूलाई अलिकति सम क्वेसन्स भनेर है त, जुन चाहिँ अब इक्जाममा सोध्ने टाइपको क्वेसन त ल्याएको छु यहाँबाट, अरू त्यस्तो क्वेसनहरू ल्याएको छैन। त्योभन्दा अगाडि हामी हिसाब गरौँ भन्दा अगाडि थोरै म्याट्रिक्सको बारेमा चाहिँ अलिकति थोरै हामी डिटेलमा थोरै पढ्नेछौँ है त। यहाँ मैले त त्यो अरू बाँकी चाहिँ मैले तपाईँहरूलाई के हो त बुकबाट नै बुझाउन चाहेँ है। हामीले यहाँ हेरिसक्यौँ होइन, म्याट्रिक्स भनेको रो म्याट्रिक्स भनेको के हो त, टाइप्समा म्याट्रिक्समा के के म्याट्रिक्सहरू छन्, टाइप्स अफ म्याट्रिक्स भनेर एउटा के हो त? Row matrix, column matrix, null matrix, square matrix। अब रो म्याट्रिक्स भनेको भर्खरै भन्यौँ, a matrix having only one row is called row matrix भन्ने, होइन? रो म्याट्रिक्स भनेको यस्तो है, म्याट्रिक्सको रो भनेको त्यो रो म्याट्रिक्स भनेको चाहिँ जुन म्याट्रिक्समा एउटै मात्रै रो छ, त्यसलाई चाहिँ रो म्याट्रिक्स भन्छ है त। अघि भर्खर देखाइसक्यो त्यस्तै। अब कोलम म्याट्रिक्समा a matrix having only one column is called column matrix। जुन लाइन चाहिँ एउटा मात्रै छ, त्यसलाई चाहिँ कोलम म्याट्रिक्स भन्यो। इक्जामको लागि दिइसकेको छ। अब नल म्याट्रिक्स भनेको a matrix having all set element is called a null matrix or zero matrix। Example, null matrix, zero matrix भनेर जुन चाहिँ म्याट्रिक्सभित्रको जुन इलिमेन्टहरू छ नि, सबै जिरो छ भने त्यसलाई चाहिँ के भन्छ? नल म्याट्रिक्स भन्ने। जहाँ चाहिँ यहाँ चाहिँ जिरो that is भनेर इक्जाममा दिएछ 0 0 0 0, जुन चाहिँ रो पनि दुइटा, कोलम पनि दुइटा छ, in a null matrix of order टूको चाहिँ नल म्याट्रिक्स हो। स्क्वायर म्याट्रिक्स भनेको a matrix having equal number of rows and column is called a square matrix of order n into n is called the square matrix of n numbers भनेपछि यो चाहिँ कस्तो म्याट्रिक्स हो भने तपाईँको यो रोमा भएको एलिमेन्ट यहाँ पनि तिनवटा छ, मतलब कोलममा पनि तिनवटा छ। रोमा कोलममा तिनवटा, यसरी तिनवटा दुईवटा बराबर छ भने त्यसलाई चाहिँ के भन्छ? स्क्वायर म्याट्रिक्स भन्छ। जुन भित्र भएको एलिमेन्टहरू, रो र कोलममा भएको एलिमेन्टहरू बराबरी छन् भने त्यसलाई चाहिँ के भन्छ नि त? रो म्याट्रिक्स वा स्क्वायर म्याट्रिक्स भन्छ है त। अब सिम्पल सिम्पल छन् जुन अब के छ त? रेक्टेङ्गुलर म्याट्रिक्स भनेको छ है। रेक्टेङ्गुलर म्याट्रिक्स भनेको चाहिँ के हुन्छ त? A matrix with different number of rows and column is called a rectangular matrix। For example, जुन चाहिँ म्याट्रिक्सको रोमा बढी हुनसक्छ वा कोलममा बढी हुनसक्छ, त्यस्तो म्याट्रिक्सलाई चाहिँ के भन्छ? रेक्टेङ्गल जस्तो भन्छ नि त, त्यो रेक्टेङ्गल म्याट्रिक्स भन्यो। अब डायगोनल म्याट्रिक्स भनेको चाहिँ a square matrix in which all diagonal element are zero is called a diagonal matrix भन्छ। डायगोनल म्याट्रिक्स भनेको चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ जुन म्याट्रिक्सको चाहिँ डायगोनल भन्नाले चाहिँ कुन चाहिँ सबै जिरो छ भने त्यसलाई चाहिँ के भन्छ? डायगोनल म्याट्रिक्स भन्छ। Which all non diagonal element are zero। जुन चाहिँ इलिमेन्टमा जुन डायगोनल नभएको, डायगोनल भनेको चाहिँ बिचको लाइन हो नि, यो बिचको लाइन, यस्तो लाइनहरू चाहिँ जिरो हुँदैन भने अरू लाइन, अरू त्यो बाहेक अरू लाइन चाहिँ सबै जिरो छ भने डायगोनल म्याट्रिक्स भनेको हेर्दा यताको यो बिचमा मात्रै बिचदेखिको साइड साइडको लाइनहरू कुन छ त? सबै जिरो छ हो। साइडमा यसरी ट्रायङ्गल बन्छ भने त्यस्तो म्याट्रिक्सलाई चाहिँ डायगोनल म्याट्रिक्स भन्छ, जुन चाहिँ डायगोनल म्याट्रिक्स भयो है। अब भनेपछि अर्को छ है, scalar matrix or diagonal matrix in which element in the principal diagonal are is equal called square matrix। जुन चाहिँ डायगोनलको म्याट्रिक्सहरू एउटै छ, बराबर छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त? स्केलर डायगोनल, स्केलर म्याट्रिक्स भन्छ। यहाँ चाहिँ हेर्छ, बिचकोमा सबै ए ए ए ए छ डायगोनलमा। यो चाहिँ के भयो त? स्केलर म्याट्रिक्स भयो। अर्थात् जुन चाहिँ बिचको लाइन छ नि रिप्रेजेन्ट गर्ने, त्यो लाइन चाहिँ बराबर एउटै नम्बर छ भने त्यसलाई चाहिँ के भन्छ त? Diagonal square diagonal matrix भन्छ, स्केलर डायगोनल म्याट्रिक्स। अब हेरौँ, तल्लोमा छ अर्को जान्नुपर्ने identity matrix or unit matrix। A diagonal matrix in which element in the principal diagonal are always unity one is called an identity matrix or unit matrix। Identity matrices are represented by I। जुन आइडेन्टिटी म्याट्रिक्स हुन्छ नि, त्यसलाई चाहिँ आइडेन्टिटी भनेको परिचयात्मक म्याट्रिक्स भनेको जुन चाहिँ डायगोनलको इलिमेन्ट चाहिँ सबै वान वान मात्रै हुन्छ भने त्यसलाई चाहिँ के भन्छ? डायगोनल म्याट्रिक्स भन्छ। जुन चाहिँ अब दुईवटा छ एउटै टू फर्मको होइन, दुईवटा मात्रै फर्मको, टू इन्टु टूको र थ्री इन्टु थ्रीको छ। टू इन्टु टूकोमा के हुन्छ त भने चाहिँ बिचको त्यो दुईजना डायगोनल चाहिँ बराबरी हुन्छ हो। अनि यहाँ भनेको चारवटा मात्रै हुन्छ नि त, एक दुई तिन चार, रो दुईवटा कोलम पनि दुईवटा मात्रै हुन्छ। त्यही भएर यसलाई चाहिँ के भन्छ? डायगोनल म्याट्रिक्स भनेर टू इन्टु टू फर्मको। यसलाई चाहिँ आईले रिप्रेजेन्ट गर्छ। बिचको लाइन चाहिँ वान हुनु पऱ्यो, वान वान बराबरी। अब के हुन्छ, थ्री इन्टु थ्रीको फर्ममा छ भने है, थ्री अर्डरकोमा जुन चाहिँ बिचको लाइन तिनवटा लाइन हुन्छ नि त, तिनटै वान वान हुन्छ, अरू सबै जिरो छन्, त्यसलाई के भन्छ? आइडेन्टिटी म्याट्रिक्स भन्छ। जुन चाहिँ इक्जामको लागि तपाईँहरूलाई यो जान्नुपर्ने एकदम मोस्ट इम्पोर्टेन्ट छ। यति नै बुझौँ, अरू धेरै नबुझौँ यहाँबाट है त, यो म्याट्रिक्सको टाइप्सबाट। अब एडिसनहरू छ है, एडिसन प्रपर्टिजहरू छ, जुन तपाईँहरूले बुझिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ भन्ने मलाई लागिरहेछ। भनेपछि अब डाइरेक्ट हामी के गर्छौँ त, एउटा दुइटा यहाँबाट हिसाब गर्नेछौँ, साथसाथै है हिसाबहरू गर्छौँ।
थोरै सिम्पल क्वेसनहरू हुन्छ, धेरै केही छैन। अब यहाँ एसोसिएटेड प्रोपर्टिजहरू भनेको छ हैन। कम्युटेटिभ प्रोपर्टिज भनेको के हो त? ए र बी जोड्यो भने ए र बी जोड्नु र पछि बीमा ए जोड्नु पनि बराबर नै टर्म आउँछ भन्नु हो कम्युटेटिभ म्याट्रिक्स भनेको। अर्को एसोसिएटिभ म्याट्रिक्स भनेको चाहिँ कस्तो हो त? ए प्लस तपाईँले पहिले ए र बीलाई जोड्नुभयो, अनि ए र बीको भाग जति आयो त्यसमा फेरि पछि सी जोड्नुभयो भनेर फेरि के त बी र सीलाई जोडेर पछि ए जोड्नु पनि बराबर नै हुन्छ भन्नु हो एसोसिएटिभ म्याट्रिक्स भनेको। यहाँ देखाएको छ है त। ए प्लस बीमा पछि सी जोडेर जोडिसकेपछि यो बराबर चिन्ह दियो नि, जुनमा चाहिँ बी प्लस सी जोडेर पछि ए जोड्नु पनि बराबर नै हो भनेर दिएको। सिम्पल छ यो रुलहरू पनि केही छैन। हामी एउटा दुईवटा यहाँबाट न्युमेरिकल प्र्याक्टिस गर्छौँ, दुई तिनवटा मैले रेडी गरिसकेको छु जुन चाहिँ इक्जाममा सोधिरहेका छन् र सोध्न सक्ने पनि छन्। अब फेरिको आउँदो इक्जामहरूमा यहाँ देख्न सक्नुहुन्छ find the value of x and y भनेको छ है। सिम्पल म्याट्रिक्सहरूको हिसाबले तपाईँले गर्न सकिहाल्नुहुन्छ, त्यही भएर यो त्यहीबाट छ। जुन चाहिँ find the value of x, यहाँ एक्सको भेल्यु छैन, एक्सको पनि एक्स र वाइको भेल्यु थाहा पाउनु पर्यो भनेपछि के गर्नु त? म्याट्रिक्सको जुन जुन इलिमेन्ट छ नि यो बराबर यति बराबर यो भनेको छ नि त, त्यही भएर के त अब सोल्युसन गर्दाखेरि के गरिदिउँ त भन्दाखेरि हामीले अब यो बराबर यो हुन्छ भने के भयो त? 2 is equal to 2 नै भयो हो। अब यो 3 x is equal to कति 6 हुन्छ। जुन जुन यो पहिलो टर्म पहिलो टर्मसँगै दोस्रो टर्म दोस्रो टर्मसँगै बराबर हुन्छ। 3 x is equal to 6 भनेपछि यहाँबाट एक्सको भेल्यु निक्लियो। एक्स is equal to यो गुणानमा जाँदा के भागमा आउँछ 3 बाई 2, 6 बाई 3 भनेपछि कति 2, x is equal to 2 हो आयो। अब के हो त यो टर्म आयो नि, x plus y is equal to 5 गर्नु पाइयो। X plus y is equal to 5, same same element यहाँ बराबरी हुन्छ भने त यो बराबर यो हुनु पऱ्यो नि त, प्रत्येक टर्म बराबर। भनेपछि अब एक्सको भेल्यु भनेको हामीसँग कति छ त? एक्सको भेल्यु भनेको 2 छ। 2 plus y is equal to 5। अब वाइलाई एक्लै पढाउनु पऱ्यो नि त, यो त पोजिटिभ जाँदा कि त नेगेटिभ हुन्छ। 5 minus 2 is equal to y is equal to कति हुन्छ त? 3 हुन्छ। सिम्पल। अब तलतिर ल्याङ्ग्वेजमा लेखिदिने, के लेख्ने त? The value of x and y are के हो त? 2 र 3 रेस्पेक्टिभली हो, क्रमशः 2 र 3 आयो भन्ने त्यसले ल्याङ्ग्वेजले लेखियो। थोरै सिम्पल थियो त, हामीले केही थिएन यो क्वेसन्स भनेको, लास्टै सिम्पल क्वेसन थियो, हामीले सिम्पल्ली नै हिसाब गर्यो है त। जुनमा चाहिँ एक्स र वाइको भेल्यु निकाल्नु पर्ने थियो। सिम्पल, एकदम सिम्पल, लास्टै सजिलो, हामीले यो गरिहाल्यौँ होइन। भनेपछि अब अरू क्वेसनहरू छन्, मैले यहाँ अझै पनि तपाईँहरूलाई लिएको निकै क्वेसन छन् जुन चाहिँ यो पनि सोधिरहेको क्वेसन नै छ है, इक्जाममा सोधिरहेको कन्सेप्ट बुझ्ने खालको क्वेसन पनि हो। साथसाथै अरू क्वेसनहरू पनि यता मैले लिएको छु, अझै छन् दुई चारवटा क्वेसनहरू, म यो क्वेसन गरिदिइहाल्छु, त्यसपछि अरू क्वेसनहरू चाहिँ नेक्स्ट भिडियोमा हामी गर्नेछौँ है त, डिस्कस गर्छौँ। एउटै क्वेसनमा धेरै भिडियो पनि तपाईँहरूलाई ज्याउ हुन्छ। त्यही भएर यहाँ चाहिँ के छ त, गिभन म्याट्रिक्समा के दिएको छ? A is equal to, if A is equal to A B is equal to H छ भने फाइन्ड ए माइनस बी निकाल्नु भएको छ। ए को क्वेसन के दिएको छ त भनेपछि -2 -1 -4 4 दिएको छ होइन। अनि बी is equal to चाहिँ के दिएको छ? बी is equal to कति? 2 1 5 -2 -4, जुन चाहिँ के भन्छ त एबाट बी घटा भन्छ। नाउ अब के गर्नु त, क्वेसन अनुसार गरिदिने हामीले। A minus B is equal to भनेपछि के लेख्ने त, यसरी ब्राकेट दिने। अब ए को भेल्यु लेख्नु होला तपाईँले, के छ माइनस ब्राकेटै दिनु होला यसरी, ए 2 1 अनि के हो -4 4 ब्राकेट माइनस कति 1 5 -2 -4। अब के हुन्छ त, यो पहिलो टर्म पहिलो टर्मसँग दोस्रो टर्म दोस्रो टर्मसँगै माइनस हुन्छ है त। अब गर्दाखेरि -2 अनि के त यो यहाँ चिन्ह माइनस छ, फेरि -1 कम अलिक परतिर फेरि यो माइनस 4 माइनस यो परतिरको यो माइनसले गर्दाखेरि -5। के हुन्छ त, सेम सेम टर्म मात्रै हुन्छ, पहिलोसँग पहिलो टर्म दोस्रोसँग दोस्रो टर्म मात्रै हुन्छ, अरू टर्महरू यसमा लिनु पाइँदैन। अनि यसै जोड र घटाउमा अब यो तल्लोमा आयो -1 हो, अनि यहाँ -2 रहेछ, माइनस माइनस के त यहाँ माइनस अनि ब्राकेटमा -2 लेखिदिउँ हो। अनि यहाँ 4 छ, 4 अनि यहाँ ब्राकेट माइनस छ, अनि टर्म पनि के त माइनसमै छ, भनेपछि यो पनि ब्राकेटमा आयो।
भनेपछि के हो त? सजिलो थोरै कन्सेप्टको लागि मात्रै गरिदिएको यो क्वेसनहरू मैले। भनेपछि अब के गर्नु त? माइनस, यहाँ माइनस दुईवटा अनि माइनस एउटा भनेपछि कति त? माइनस तिनवटा भयो नि, जोडियो नि। तपाईँले 1 रुपियाँ तिर्नु थियो साथीलाई, फेरि तपाईँसँग 2 रुपियाँ लिनुभयो भने के त? 3 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब यहाँ माइनस 4, यहाँ माइनस 5, यो पनि सेम भयो। कति हो त? माइनस कति भयो? 9। अब के त? माइनस 1 अनि यहाँ minus plus minus into minus plus हुन्छ हो। माइनस 1 प्लस 2 भनेको कति त? 1 मात्रै बाँकी रह्यो हो। अनि यहाँ पनि माइनस इन्टु माइनस के छ? प्लस हुन्छ। 4 प्लस 4ले कति भयो? 8। जुन सिम्पल यति आउँदो रहेछ। के लेखिदिने? हेन्स the required के हो त? Answer is required answer is found. जुन चाहिँ हामीले चाहिएको एन्सर हो त्यो चाहिँ फाउन्ड भनेर हामीले लेखिदियौँ, जुन सिम्पल थियो है त। जुन चाहिँ पहिलो जोड्दा घटाउँदा जुन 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 टर्म छ नि, फर्स्टको फर्स्टसँगै, सेकेन्डको सेकेन्डसँगै, थर्डको थर्डसँगै, फोर्थको फोर्थसँगै नै जोडिने घट्ने हुन्छ है त। अरू टर्मसँग गर्नु मिल्दैन है, त्यति नै हो। यसको सिम्पल रुल भनेको जोड घटाउको त्यही हुन्छ, जसमा अलिकति गुणानहरूको मात्रै थोरै कति फरक पर्छ है। हामीले गुणानहरूको चाहिँ अर्को भिडियोमा, नेक्स्ट भिडियोमा गर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि यो हिसाबहरू हेरेर प्र्याक्टिस गर्नु होला। यस्तो खालको सजिलो सिम्पल हिसाबहरू बुकबाट सबै प्र्याक्टिस गर्नु होला तपाईँहरूले होइन, त्यतिन्जेलको लागि है। अनि त्यसपछि हामी अगाडिको भिडियोहरूमा के के गर्छौँ त? यस्तो क्वेसनहरू गर्छौँ जुन चाहिँ इक्जाममा सोधिएको टाइपको क्वेसन हो है। यस्तो साथसाथै अरू क्वेसनहरू पनि एक दुईवटा मैले प्रिपेयर गरेको छु। भनेपछि यस्तो खालको क्वेसनहरू छन् जुन चाहिँ इक्जाममा, यो खालको क्वेसन चाहिँ इक्जाममा धेरै मात्रामा सोधिरहेको क्वेसन हो, जुन चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ है त। र यदि च्यानलमा कोही नयाँ हुन्छ भने उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला, उहाँहरूले पनि जान्नु न है त। Thank you so much for watching my YouTube channel.